सम्पूर्णमा जय मसीह। नेपाली क्रिस्टियन भजनको अर्थ श्रृङ्खलामा तपाईहरूलाई हार्दिक स्वागत छ। हामीले चर्चमा धेरै भजनहरू गाउने गर्छौँ। ती भजनहरूले हाम्रो हृदयलाई छुन्छन् पनि र हामीलाई परमेश्वरको आराधनातर्फ डोर्याउनको निम्ति मद्दत पनि गर्छ। तर कहिलेकाहीँ हामीले ती भजनहरू गाइरहेको भए तापनि त्यसको शब्दभित्र लुकेको बाइबलीय सत्य र गहिरो सन्देशलाई भने पूर्ण रूपमा बुझ्न हामीले सकिरहेका हुँदैनौँ। यही उद्देश्यले हामीले यस श्रृङ्खलामा प्रत्येक भजनलाई बाइबलको प्रकाशमा हेर्ने, त्यसको अर्थ बुझ्ने र त्यसलाई हाम्रो दैनिक जीवनसँग जोड्ने प्रयत्न गर्नेछौँ। आजको यस यात्रामा हामी एउटा सुन्दर भजनको आत्मिक सन्देशलाई खोज्ने प्रयास गर्नेछौँ। आज हामी नेपाली क्रिस्टियन भजन नम्बर 623 परमप्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन को गहिरो अर्थलाई बुझ्ने प्रयास गर्नेछौँ।
परमप्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।
यो भजन भजन सङ्ग्रह 23सँग सम्बन्धित रहेको छ, जसलाई राजा दाउदले लेखेका हुन्। दाउद राजा बन्नुभन्दा पहिले धेरै वर्ष अगाडि गोठालो थिए। त्यसैले उनले गोठालो र भेडा बीचको सम्बन्धलाई आफ्नो अनुभवबाट बुझेका थिए। उनले परमेश्वरलाई गोठालोसँग तुलना गर्नु कुनै संयोग थिएन, त्यो उनको जीवनको प्रत्यक्ष अनुभव थियो। गोठालोको काम केवल भेडाहरूलाई चराउनु मात्र होइन, उसले भेडालाई जङ्गली जनावरहरूबाट बचाउने काम पनि गर्दछ। हराउँदाखेरि खोज्दछ, बिरामी हुँदा उपचार गर्दछ, पानी र चरणसम्म डोर्याउने काम गर्दछ र रातभरि जागराम बसेर सुरक्षा प्रदान गर्ने काम पनि गर्दछ। यही कारणले दाउदले भन्छ, परमप्रभु मेरो गोठालो हुन्। यो गीतको कोरस यस्तो रहेको छ, परमप्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।
परमप्रभु मेरो गोठालो हुन्, मलाई केहीको खाँचो छैन।
यो वाक्यले हाम्रो जीवनमा भौतिक सम्पत्ति कहिल्यै पनि चाहिँदैन भन्ने अर्थ दिँदैन। यसको अर्थ हो परमप्रभुले मेरो जीवनको हरेक आवश्यकताको जिम्मा लिनुभएको छ। आज संसारमा धेरै मानिसहरूसँग धन, प्रतिष्ठा र सुविधाहरू छन्, तर उनीहरूको हृदयमा शान्ति भने छैन। यसको विपरीत परमेश्वरसँग हिँड्ने व्यक्तिले कठिन परिस्थितिहरूमा पनि शान्तिको अनुभव गर्न सक्छ, किनकि उसको भरोसा परिस्थितिमा होइन, परमेश्वरमा रहेको हुन्छ। मलाई केहीको खाँचो छैन भन्नुको अर्थ परमेश्वरले मेरो जीवनको लागि जे आवश्यक छ सही समयमा त्यो उपलब्ध गराउनुहुन्छ भन्ने अर्थ दिँदछ। यसले हामीलाई सन्तुष्टि पनि सिकाउँछ। आजको संसारले अझ धेरै चाहिन्छ भन्छ, तर परमेश्वरले म तिम्रो लागि पर्याप्त छु भन्नुहुन्छ।
उहाँले मेरा पाइलाहरूलाई चिप्लन दिनुहुन्न।
पहिलो अन्तरा, उहाँले मेरो पाइलाहरूलाई चिप्लन दिनुहुन्न। जीवन एउटा यात्रा जस्तै हो। यस यात्रामा पाप, प्रलोभन, निराशा, असफलता र विभिन्न कठिनाइका चिप्ला बाटाहरू पनि छन्। यदि भेडा एक्लै हिँड्यो भने सजिलै हराउन सक्छ वा भिडबाट लड्न सक्छ, तर गोठालो अगाडि अगाडि हिँड्छ र सुरक्षित बाटो देखाउने काम गर्दछ। त्यसैगरी जब हामी परमेश्वरको वचन र पवित्र आत्माको अगुवाईमा हिँड्दछौँ, उहाँले हाम्रो आत्मिक जीवनलाई चिप्लन दिनुहुन्न। कहिलेकाहीँ हामी लड्न सक्छौँ, तर उहाँले हामीलाई उठाएर फेरि सही बाटोतर्फ डोर्याउनुहुन्छ। त्यसैगरी पहिलो अन्तराको पछिल्लो अंश यस्तो रहेको छ, सुख चयनको पानी छेउ डोर्याउनुहुन्छ।
सुख चैनको पानी छेउ डोर्याउनुहुन्छ।
भेडाले फोहोर वा बगिरहेको तीव्र पानी पिउन सक्दैन। गोठालोले उसलाई शान्त र सफा पानीको छेउतिर डोर्याउने काम गर्दछ। यो पानी केवल भौतिक पानीको प्रतीक मात्रै होइन, यसले परमेश्वरले दिनुहुने आत्मिक शान्ति, विश्राम र तृप्तिलाई पनि सङ्केत गर्दछ। आज धेरै मानिसहरू चिन्ता, डर, तनाव र अशान्तिमा बाँचिरहेका छन्। संसारले क्षणिक आनन्द दिन सक्छ, तर स्थायी शान्ति दिन सक्दैन। येशूले भन्नुभयो, म तिमीहरूलाई शान्ति दिन्छु, तर संसारले दिने जस्तो होइन। परमेश्वरले हामीलाई बाहिरी परिस्थितिबाट मात्र होइन, भित्रैबाट पनि शान्त बनाउन सक्नुहुन्छ।
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ।
उहाँले मेरो शिरलाई तेलले अभिषेक गर्नुहुन्छ। बाइबलको समयमा गोठालोले भेडाको शिरमा तेल लगाउने गर्दथ्यो। किन? किनकि त्यसले घाउहरूलाई निको पार्थ्यो, झिँगा लगायतका किराहरूबाट जोगाउँथ्यो र भेडाहरूलाई आराम दिने काम गर्दथ्यो। त्यसैले तेलले अभिषेक गर्नु भन्नाले परमेश्वरले हाम्रो जीवनका घाउहरू निको पार्नुहुन्छ, हामीलाई सुरक्षा दिनुहुन्छ र आफ्नो पवित्र आत्माद्वारा बल दिनुहुन्छ भन्ने सङ्केत गर्दछ। बाइबलमा तेल पवित्र आत्मा, परमेश्वरको उपस्थिति, आशिष र सेवाको प्रतीक पनि हो।
मेरो कचौरा भरिएर पोखिँदछ।
त्यसैगरी मेरो कचौरा भरिएर पोखिन्छ। यो अत्यन्त सुन्दर चित्र हो। परमेश्वरले केवल हाम्रो आवश्यकता मात्र पुरा गर्नुहुन्न, उहाँले प्रशस्त रूपमा दिनुहुन्छ। उहाँको प्रेम प्रशस्त छ, उहाँको कृपा प्रशस्त छ, उहाँको क्षमा प्रशस्त छ र उहाँको आशिष प्रशस्त छ। भरिएको कचौराले अरूलाई पनि तृप्त पार्छ। त्यसैले परमेश्वरको आशिष केवल आफ्नो लागि मात्रै होइन, अरूलाई आशिष दिनको लागि पनि हो भन्ने सन्देश यसले दिँदछ। आज हाम्रो जीवनमा यसको अर्थ आज पनि परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। जब हामी डराउँछौँ उहाँ हाम्रो साहस हुनुहुन्छ। जब हामी अन्यलमा पर्छौँ उहाँ हाम्रो मार्गदर्शक हुनुहुन्छ। जब हामी घाइते हुन्छौँ उहाँ हाम्रो चिकित्सक हुनुहुन्छ। जब हामी थाक्छौँ उहाँ हाम्रो निम्ति विश्राम हुनुहुन्छ। जब हामी अभावमा हुन्छौँ उहाँ हाम्रो आपूर्तिकर्ता हुनुहुन्छ। प्रश्न यो होइन कि परमेश्वर गोठालो हुनुहुन्छ कि हुनुहुन्न, प्रश्न यो हो कि हामी उहाँको आवाज सुन्ने भेडाहरू हौँ। येशूले भन्नुभयो यूहन्ना 10:11 म असल गोठालो हुँ, असल गोठालोले भेडाहरूको निम्ति आफ्नो प्राण दिन्छ। यसैले भजन सङ्ग्रह 23 अन्ततः येशू ख्रीष्टतर्फ हाम्रो ध्यानलाई खिच्ने काम गर्दछ। उहाँ नै त्यो असल गोठालो हुनुहुन्छ जसले क्रुसमा आफ्नो जीवन नै दिएर हामीलाई उद्धार गर्नुभयो। अन्तमा भजन नम्बर 623 केवल एउटा मिठो गीत मात्र होइन, यो विश्वासको घोषणा पनि हो। यदि परमप्रभु हाम्रो गोठालो हुनुहुन्छ भने हामी डरमा होइन विश्वासमा बाँच्न सक्छौँ, अभावमा होइन सन्तुष्टिमा बाँच्न सक्छौँ, अशान्तिमा होइन उहाँको शान्तिमा बाँच्न सक्छौँ। आजको सन्देश यही हो, आफ्नो जीवनको गोठालो परमप्रभुलाई नै बनाऊ। उहाँले हामीलाई सही बाटोमा डोर्याउनुहुन्छ, सुरक्षा गर्नुहुनेछ र शान्ति दिनुहुनेछ।